सम्पूर्णलाई तमुसे युट्युब च्यानलमा। त्यही भएर हामी चेलीबेटीहरू सबैजना भन्नाले अब भ्याउनेहरू चाहिँ यहाँ समाज घरमा काम गर्नेहरूलाई खाजा दिने रे, त्यही भएर हामी चाहिँ यता आएका छौँ। छाचोक गाउँ ढलान त सुरु भएछ नि, सकिन लाग्यो। ल ढलान चाहिँ सुरु भइसक्यो रहेछ है हाम्रो गाउँको। कस्तो भइरहेको छ त अब आज ढलान गरेको?
एकदम राम्रो, मौसमले पनि साथ दिएको छ, गाउँको सबै दाजुभाइ पनि लागेको छ, राम्रो भएको छ,
हजुर। यस्तै हजुरहरूले काम गर्नुपर्छ होइन, सबै मिलेर बनाउनु पर्छ राम्रो है हाम्रो गाउँको।
राम्रो गर्नुपर्छ।
गुड। म उता देखाउँछु है। ल हाम्रो समाज घरको आज ढलान भइरहेछ, ढलान गरेछ। यताबाट चाहिँ गाडी आज चाहिँ घाम लागेर यस्तो राम्रो देखेछ मौसम, खुलेको क्या पुरै। बाजेर
नमस्कार नमस्कार।
दाइ
ल ल ल ल ल ल ल ल ल ठिकै दाइयो सामान दाइ देशीको होइन खिला तिनले ठिक
ल ढलान बन्दिमा खै तैँले ए आधा त गरिरहेको
आज होइन सिकिन लाग्यो, अब अन्तिम चरण आयो।
अब त सकिनै लाग्यो रहेछ।
ल ल हाम्रो साली नानी साइली है, हाम्रो वडा नम्बर 7 को चाहिँ वडा अध्यक्षको श्रीमती। ल ल ल ल आज भिडियो गर्दैछ माइती गाउँको, माइती गाउँको समाज घरमा चाहिँ आज ढलान है।
भेनाहरूसँग भिडियो गर्नु पर्यो नि त माइती।
ल ल ल
हो। ढलान गर्दैछ भाइहरू दाईहरू।
आउँछ आउँछ हेर्नु ल, आउँछ यहाँ ल।
हाम्रो गाउँको समाज घर यति राम्रो बनाउनु भयो दाईहरूले सबैजनाले।
हाम्रो गाउँको होइन, हाम्रो माइती गाउँको
माइती गाउँ एउटै हो, सबै एउटै हो।
सबै एउटै हो।
दाई ए भाइ मुख छोपेर बसेछ सबैजना। ढलान गर्ने कार्यक्रम चाहिँ भइरहेको रहेछ, तर सकिन लाग्यो रहेछ अहिले चाहिँ सकियो। अब चाहिँ अलिकति मात्रै रहेछ, थोरै। अब झन् फिनिसिङ भएपछि झन् राम्रो देखिन्छ के घरहरू। आज गाउँको अब थाहा पाइसके नि, अघि नै भनिसकेँ गाउँको समाज घरको चाहिँ ढलान छ भनेर। हामी चाहिँ यता आज त्यहाँ ढलान गर्नेहरूलाई चेलीबेटीको उसबाट कोषबाट चाहिँ खाजा दिने रे के, त्यही भएर आएको हामी। दिदीहरू आउँदैछ, अरू सबै आयो होला, तलतिर छ होला, म चाहिँ यतै छौँ। अब एकछिनपछि तल जाने हो। हो बहिनी चाहिँ मल ओसार्दै महाप्रसाद क्या मलको सुरु त आयो महाप्रसाद। ल हाम्रो घर पनि अहिले त भत्काएर यस्तो तल भएर यस्तो भित्ता भत्काएर अब चाहिँ नयाँ प्लास्टर बनाउने रे के, राम्रो बनाउने रे। अनि त्यही भएर हाम्रो घर माइत घर पनि भत्काएर यस्तो गरे रहेछ के। यो चाहिँ माथि आटीतिर जाने आटी हो माथि। अनि चाहिँ यो किचन भित्र ठुलै थियो के, यो चाहिँ अहिले भत्काएर अब प्लास्टर बनाएर ठुलो बनाउने रे के, राम्रो बनाउने रे। अहिले चाहिँ मकैहरू चाहिँ यत्रो भइसक्यो रहेछ के, यति सानो रुख छ, यत्रोमा घोका हालेछ अहिले चाहिँ। अस्ति नै हामी छुट्टी भएर गाउँ आउने बेलामा चाहिँ यिनीहरू सानो थियो सानो थियो, अहिले चाहिँ ठुलो भएर घोका पनि लागिसक्यो रहेछ मकैमा। अब अलि टाइमपछि खाने पनि बेला हुन्छ। तर बाँदर आएको छ अरे के यहाँ, एक्लै बाँदर, अनि बाँदरले खाइदियो अरे के यहाँ मकै भित्रभित्रबाट एउटा मात्रै आउँछ अरे, अनि मकै खाइदिन्छ अरे के त्यो बाँदरले। यहाँ ए मकै चाहिँ घोका लगाइसक्यो। कस्तो बर्खा लागेको फिल भएको। ए यहाँ चाहिँ आरु फले है, आरु फले ह। अब यो कहिले असारमा हो कि साउनमा हो पाक्छ यो, त्यहाँबाट खाने हो। यति ठुलो भइसक्यो। अस्ति नै हामी गाउँमा आउने बेलामा त सानो भर्खर फलेको थियो, अहिले चाहिँ ठुलो भइसकेछ। आम्मा, मैले अस्ति नै आउने बेलामा यहाँ घिरौँला ल्याएर रोपेको थिएँ क्या, यो घिरौँला त फुल फुलेछ यति सानो हो। ए मैले यो घिरौँला रोपेको थिएँ अस्ति नै आउने बेलामा, भनेको त यहाँ त फुल त फुलेछ, तर यसलाई त छाङ्रा हाल्न पर्ने होला। यो यतासम्म गयो ह, यसलाई अब माथि कता लगाउने होला है। आम्मै भेन्डा ल्याएर खोर्सानी अनि भेन्डा ल्याएको त भेन्डा त सबै किराले खाइसकेछ। अब मान्छे बसेर पानी हाल्न पाए पो, मल हाल्न पाए पो राम्रो हुन्थ्यो। ल्याएर त रोपेँ, तर के गर्नु, किराले खाइदिएछ सबै। ए यहाँ चाहिँ आमा किराको धेरै उडेको, पतिनाको उस पनि छ क्या यहाँ, चटनी खाने। अब बर्खामा त यो पलाउला, अब हरियो होला, अहिले चाहिँ सब किराले खाइदिएर टाङ्राङ्ग रुख मात्रै छ, रुख मात्र छ। हाम्रो गाउँ यस्तो देखिरहेछ अहिले। ल अझै पनि बादलले उहाँ माथि हिमाल र सिक्लेस गाउँ त अझै देखेको छैन, नत्र भने यस्तो दामी देख्छ यहाँबाट, साह्रै राम्रो देख्छ नि यहाँबाट हिमाल। यो चाहिँ मेरो घर हो। अनि यहाँ चाहिँ हामी बस्दैन, बच्चाहरू पढाउनु पर्ने भएर हामी तलै पोखरातिर बस्छौँ नि त, अनि त्यही भएर यहाँ यत्तिकै छुट्टी भएको बेलामा मात्रै आउँछौँ, आएर बस्छु, नत्र भने हामी तलै हुन्छ के। अनि कहिले कहिले मात्रै आउँछौँ। ओ नानी र बहिनी चाहिँ आइरहेको छ। हेलो हेलो आयो। ओ भैलीले चाहिँ भाँडा र बल्ल भाँडा धुँदैछ खाजा खाने बेलामा।
खाजा खाने बेला हो। खाजा खाने बेला यिनीहरू भाँडा धुँदैछ। हामी
आइपुग्यो राम्रैसँग,
एकदम राम्रोसँग आइपुग्यो। फेरि मलाई त
छाले किन हो र यहाँ ल्याएर देखाउने फेरि?
झन् ओसो भइफेरि
भित्र हेऱ्यो, भित्र
अँ हेऱ्यो, कति ठुलो देखेको है।
अन्त नि त्यही तलबाट प्लास्टर गरेको त कति अलि होचो देखेको के घरको माथिको यस के है।
फेरि हेर्नु पर्यो।
दिनभरि यही हेरिराख्ने।
भेट्टामा चाहिँ कहिले हो त नि त्यो के हो तखदा बनाउने के हो भन्ने हजुर?
अब यो सबै लिप्नु पर्यो।
यो चाहिँ उस यही उ गर्ने बेलामा हो कि तखती बनाउने चाहिँ यो प्लास्टर गर्छ नि त। यो प्लास्टर गर्ने बेलामा यति यति कसरी हाल्ने होला नि, यो थालहरू ट्याक्क अर्नी गरेर यति लेभल बनाएर तखदा गर्ने रे।
यो यस्तै हो, यो यहाँ ढुङ्गै ढुङ्गा हुन्छ यस्तै।
पछि त हुन्छ नि, यो बनाउनु परेन पहिला प्लास्टर भित्ताको।
पछि स्याट स्याट
त्यो गरेपछि बल्ल गर्छ अझै।
पहिला यो भित्ताको प्लास्टर गर्छ, हामी भित्तामा गरी भ्याएपछि बल्ल यो भुइँमा गर्छ क्या। थाहै नरहेछ यसलाई।
मलाई के थाहा त नि।
अहिले त यो त हामीले त यत्तिकै छोइदिएछ त, यत्तिकै छोइदिएछ क्या।
है।
तल त फेरि त्यो ढुङ्गाहरू हालेर
अग्लो मान्छे त यहाँ त ठोकिन्छ यी। यहाँ त मै ठोकिन लाग्यो भन्नु पऱ्यो।
पहिला फेरि मकै झुन्डाउँथ्यो
पहिला पहिला हामी त यो मकै झुन्डाउने बेलामा त मोडामा ढुङ्गा डोकोमाथि चढेर झुन्डाउनु पर्थ्यो, एकदम अल्गो हुन्थ्यो नि त। अहिले त आँगन हेरे बारी यति सानो सानो देख्छ त जे हेरे नि। पहिला हामी सानो हुँदा त यत्रो ठुल्ठुलो देख्थ्यो क्या, अहिले त कति सानो देखेको। यो झन् अहिले अलि तलबाट सोल के अरे त्यो ढुङ्गाहरू हालेर अनि यस्तो गर्दा त झन् यो त होचो देख्ने भयो नि। माथि कालो छ, भित्ता टल्काएर अब सेतो बनाउने। ल जे होस् बनाइसकेपछि अब राम्रै देख्ला। बनाइसकेपछि आउनुपर्छ त्यहाँबाट, यहाँ लाइन कभर गरेर सुत्नुपर्छ हामी सबैजना।
तिमी त माथि सुत्छ नि
मैले त मलाई लहर दियो त, तिमी त माथि सुत्ला नि ले भन्थ्यो। ऊ त्यहाँ माथि हो मेरो घर हो त्यो माथि, त्यही भएर मैले मलाई तिमी त माथि सुत्ला नि ले भनेछ।
कति धेरै मान्छे
है।
छिटो भयो
अघि भर्खरै छिटो त नभनौँ के, छिटो नभनौँ, देखेँ क्या हो यिनीहरूले म हामी आएको
कति बेला केमा भनेर फेरि पुरा लोकेसन
फिक्स गरिदिउँला है फेरि है। कति बेला आएको र? बिहानै जिपमा आयो होला। ए सबैजना खाना खाँदै रहेछ नि त यहाँ त। ए ल ल ल ल ल ल ल भाबीजीले त सुनेन क्या हो, मल ओसारी होला नि। मल ओसारी पनि थियो त अघि त।
यो मोबाइल
खो खो कहीँ चबरा। पुरानो घर चाहिँ यो हो, पुरानो घर, यो चाहिँ नयाँ। मान्छे चाहिँ सबै तल बजारतिरै बस्छ, गाउँमा चाहिँ कहिले कहिले आउने दर्शन गर्न, घर कस्तो छ भनेर हेर्न। खायो तिमीहरूले?
भात खानु जानु, भात खान।
हामी त भात खाएर आयो। खायो, भात खायो।
अहिले भरे भरे खाने।
भरे खाने। भात खाएर आयो नि। पोल मै चाहिँ खाना पर्ला, भात चाहिँ खाएर आयो। शीतलमा बस्नु पर्यो। को ढाँटिन? ए लिना काकी आमा। पकाउने कुक को? मैले बोलाएको हौ, उता हेर्ने, मैले नहेरिकन भनेर। ए उता रहेछ त। पकाउने त उता हो। ए पकाउने त यता रहेछ नि ले, म त उता हेरेको बेसरी।
के फेरि कहीँ तपाईँले चाहिन कि हेरी अब।
ल कुकम्यानहरू त यहाँ त
कता गयो भनेको कि यहाँ हामीलाई?
खै यहाँको नाथे जम्मा मुनालाई चुर्का मुना।
कसैले
हजुर
भिडियो
पा खाने यो सबैजना अहिले त यहाँ खाना खाँदै रहेछ नि त।
जी।
साइली भएर आयो क्या?
अँ म त अघि भर्खरै हो।
भइदा भइदा।
ल ल ल।
चो पा नि चो क्यु या।
रक्सी छैन यहाँ त।
ल खाना खाँदै रहेछ बाजे।
हजुर साइली, हामी मोही खाँदैछौँ।
मोही खाँदै हो?
मोही हो।
ए बाजे के को आएको मोही खानु भएन?
हजुर। मोही।
वाल सेच्छु भन्दा लिनु।
ए।
सबैजना यहीँ रहेछ नि त। ल हाम्रो छाचोका चेलीबेटीहरू मोही पनि आइयो, मोही खान सबै यता रहेछ नि त। हामी त कोही पनि नआएको क्या, अहिलेसम्म नदेख्ने भनेको त सब यता।
ओ साइली,
हजुर
सिरो थापासँग टक्कर हो क्या?
म त टक्कर होइन, ओभर हो।
खै त नानी मनदेवी खै?
नानी यतै हो। अहिले अहिले पनि झिक्यो मुना किम्ताइ आइहाल्यो। आउनु के खाउरी कै जाऊ
भर्खर ढल खाबी कैँचो युला।
ए आउमा
हो हजुर, ढलान लाल खाए फेरि चोक कैँचो परि युलो हो।
भाँडा ल ल ल ल छ्याप दाइ हो के?
ल ल, स्पेसल सबैले साथ दियो, सबैले
ए हो हो।
साथ सपोर्ट गर्यो, काम राम्रो भयो।
त्यही त।
विष्णु
यहाँ त सलाद, करेलाको अचार, मुलाको अचार, दाल, तरकारी, मासु, खाना। यहाँ त आज त
एउटा थालमा लान्छ यो अचारहरू।
खै नानी खै कता गएछ?
वहीँ बसिरहेको छ।
दाइ यहाँ राख त। यहाँ चाहिँ कुखुराको खोती हो के?
साइली यता यता, यो कुखुराको चाहिँ गिराज कुखुराको खुट्टा भने चाहिँ यसो गर है, भ्लगमा चाहिँ क्याच गर।
खुट्टा त नानी चाहिँ कता गयो कता गयो? अब हामी यता रहेछ कि पकाउने त, म त यता खोजिराखेको थाहै थिएन मलाई त। उता पो रहेछ पकाउने त, यता रहेछ खाने। ओइ नानी खाने है। ए जमन क्या मुना खोज आइहाल्यो। गाउँछु नरियरी ल।
ए भएको उता।
यता रहेछ। खो खोसे के कहीँ भयो आम्मा। ए
सबभन्दा ठुलो होला क्या दिदी।
हाम्रो समाजघरलाई पैसा दिने दाताहरू होइन, यता चाहिँ बाउमाइती समाज घर चाहिँ उहाँहरूको हो, हामी चाहिँ चेलीबेटी हो। आज चाहिँ चेलीबेटी हामी खाना बनाएर
स्पोन्सर खानाको
स्पोन्सर गरेको आज हामीले चाहिँ बाउमाइतीहरूलाई चाहिँ समाज घर बनाएको उपलक्ष्यमा।
अनि त्यहाँ देख्यो भने भनौँला, मैले भनेको जहिले नै फुपू त आतुरीको आतुरी हुने।
आज चेलीबेटीको बाउमाइतीको उसमा हामीले चेलीबेटीको तर्फबाट भने म व्यक्तिगत तर्फबाट
पाँचवटा भान्जी है, भान्जीहरू हाम्रो
11 हो।
कति हो?
कति अरे
कसको रे?
है,
फेरि भन्छ सुनेन।
सुनेन ल।
पाँचवटा घोथानेको भान्जीहरू है,
यहाँ यहाँ फेरि सुक्दानी भाउजूलाई पठाउनु पर्छ क्या। यहाँ म त यस्तो पो छ।
पाँचवटा भान्जीहरूको हाम्रो घोथानेको पाँचवटा भान्जीहरूको 30,000 रुपियाँ आएको छ यहाँ। ल है त, मनबाट उनीहरूलाई चाहिँ एकदम धन्यवाद दिँदै होइन, सुखी निरोगी दीर्घायु रहून् है, के भन्छ त्यसलाई, सुस्वास्थ्य रहून्,
स्वास्थ्य दीर्घ उत्तरोत्तर प्रगति कामना,
उत्तरोत्तर प्रगतिको कामना गर्दै एकदम धेरै धेरै धन्यवाद।
मुली धन्यवाद व्यक्त गर्दछौँ।
पाँचवटा भान्जीले दिएको।
30,000 रुपियाँ है।
सिद्धियो के अरू
अनि मान्छे गर्ने।
पैसा छैन फेरि इन्दिराजी हातमा, यहीँ देखाइदिउँ यही।
भन्न भन्न कति कति दिएको भानु र इन्दिराको।
फेरि देखाइदिनु भयो
यसै गरी हाम्रो इन्दिरा आजे युकेबाट रु 20,000 रुपियाँ आफ्नो भाइलाई भनेर दिनुभएको छ, धेरै धेरै धन्यवाद।
ल ल ल
यति हो।
भानु पनि भन्न।
ए भालु पनि आयो।
भानु के भानु?
ए ए ए ए त्यो यहाँ मेरो उसमा उस काटिसक्यो रसिद? हो पख्नु न, रसिद काट्दैन नि त।
भन्न सुना न यहाँ।
ए त्यसै गरी हाम्रो भानु बहिनीको तर्फबाट रु 20,000 रुपियाँ पनि आयो।
पुछारहरूको नातिनी।
पुछार घरको नातिनी कान्छी होइन? ल एकदम धेरै धेरै धन्यवाद।
यत्रो लामो जान्न काट्नु पर्यो।
सन्त कुमारीको अलिक कम भयो जस्तो छ।
ए है आजको
उसको पनि नाम बताउनु त अलिक कम भयो भनेर।
10 हो 11।
त्यही भएर म 11 हो भने धन्दा थपेर
धन्दै धन्दै यता एक यता एक गरेर
के अरे कान्छाको नाम लेख्ने हो?
हुन्छ, मेरो नाम लेखे नि हुन्छ। म
अध्यक्ष भनिदिन्छु।
माइती गाउँ पुष्टाउने चेलीहरूले हो क्या?
भानु भन्छ, भानु गुरुङ हो।
होइन त नि।
समाजले गाउँले
9 लाख
तपाईँले दिनु न भइहाल्यो नि।
होइन, 9 लाख नदिए पनि एक एक लाख त दिए पनि हुन्छ।
तपाईँले दिनु न भइहाल्यो मेरो।
पैसा अझै
20,000 है।
20,000।
अहिले एकैचोटि लेखेर एकैचोटि सबैको भन्नु, भिडियो गर्ने, त्यहाँबाट गर्ने।
बापत उठेको रकमहरू है। चन्द्रकुमारी गुरुङबाट रु 5,000, यम कुमारी गुरुङबाट रु 5,000,
ताली ताली।
प्रभा गुरुङबाट रु 5,000,
यो के हारिलो।
त्यस पछाडि कल्पना गुरुङबाट रु 5,000,
ताली।
त्यस पछाडि राजकुमारी गुरुङबाट रु 10,000, त्यस पछाडि इन्दिरा गुरुङबाट रु 20,000, भानु गुरुङबाट रु 20,000, विष्णु गुरुङबाट रु 10,000,
म है।
हामीलाई दान दिने हाम्रा दाताहरूलाई एकदमै धेरै धेरै धन्यवाद है। माइती गाउँको तर्फबाट यसरी सधैँ माया गरिराख्नुहोस् हरेक क्षेत्रमा, यो घरबाट मात्रै होइन, अरू अरू क्षेत्रमा पनि माया गरिराख्नुहोस्, माया गरिराख्नुहोस् हामीलाई सधैँ है। माइती चेलीको सम्बन्ध भनेको नङ र मासुको हो रे। त्यसो भएपछि नङ काट्दा मासु दुख्छ, मासु काट्दा नङ दुख्छ होइन। त्यो भएपछि माया गरिराख्नुहोस्, राम्रोमा नराम्रोमा सधैँ साथ दिइराख्नु होला भन्दै धेरै धेरै धन्यवाद सधैँ।
अब चाहिँ हामी घर फर्किँदैछौँ। हेलो। अब आजको चाहिँ कार्यक्रम हाम्रो यहीँ सकियो। अब चाहिँ हामी घर फर्किने पोखरा। बाई।